हेलो नमस्ते, मे 11 है। अब ट्रेक जाँदैछु म 11 देखि 12 डेजको लागि। वेदर दामी भएछ है। हाम्रो होटल चाहिँ त्यहाँ, प्लस हाम्रो अफिस चाहिँ यहीँ, जोमसोम ट्रक एन्ड एक्सपेडिसन। म आइसकेको छु, अब एकछिन 9 बजी हिँड्ने है त। ल सेउ है त। अब अफिस जाँदैछु के हाम्रो होटलमा गेस्ट पिकअप गर्न विन्डफल है त। अब हामी आज चाहिँ 3 ग्रुप छुट्ने भयो है त। ल है साथीहरू, अब त झरीको दिन चाहिँदैन टन्नै। हाम्रो विन्डफल है त यस्तो छ। हामी यहाँदेखि टिकेढुङ्गा 2 साढे 2 घन्टा लाग्छ है त। अनि त्यहाँ गएर खाना खाएर आज चाहिँ हामी बनठाटी। आज गर्मीमा दरै पेलिने हो यो। ल यो चाहिँ हाम्रो अफिस है त, जोमसोम ट्रक एन्ड एक्सपेडिसन। चेकपोस्टमा आइरहेको छौँ, पर्मिट चेक इन गर्दैछौँ। त्यसपछि चाहिँ हामी लाग्छौँ टिकेढुङ्गा। आज बनठाटी जीप स्टेसनमा आइपुग्यौँ। अब चाहिँ यहाँदेखि 5-10 मिनट हिँडेर हामी टिकेढुङ्गा गएर चाहिँ लन्च गर्छौँ। अनि लन्च गरेर चाहिँ हामी ऊ माथि डाँडो, ऊ त्यो डाँडो जान्छौँ, त्यहाँ उल्लेरी, त्यहाँदेखि अझै 1 घन्टा उता बनठाटी आज त्यही त लन्च पनि गरियो। अब चाहिँ हामी जाँदैछौँ यहाँदेखि। अब कति लाग्छ बनठाटी आज? 3-4 घन्टा बढी नै लाग्छ। फर्स्ट टाइम धेरै लङ टाइम पछि हिँड्नु परेछ यो उकालो गर्मीमा। अब चाहिँ सुरु भयो त उकालो। आम्बो घाममा पर्यो दरै। हाहा उल्लेर हामी आइपुग्नु लाग्यौँ, तर पानी परेर हैरान गरायो हामीलाई त। यस्तो यस्तो हालत पानी परेर पऱ्यो है। बाटो कुहिरो आउँदैछ है। आज क्याम्प पनि आइपुगेको बनठाटी मजबुर गेस्ट हाउसमा। हु पानी पऱ्यो तर दामी आइपुग्यौँ। दामी भएछ त, बादलहरू त खतरा आयो त। ल अब दाल भात फर्स्ट डे, आज दाल भात खाइयो है त, खाएँ ल। गुड मर्निङ, आज डे 2। अनि हामी चाहिँ आज घोडेपानी जाँदैछौँ। यहाँदेखि 3-4 घन्टामा पुग्छौँ। आज लन्च क्याम्प अनि बनठाटी छौँ। उता वाउ अन्नपूर्ण ट्रेहरू देखिरहेको छ है। के गङ्गापूर्ण हो त्यो? ए माछापुच्छ्रे देखिरहेको छ। र त्यसपछि यो चाहिँ अहिले हामी बनठाटी छौँ। राम्रो भएछ आज। वाउ सब ब्लू ब्लू छ है स्काईहरू, कहीँ केही छैन। दामी। डे 2 पनि सुरु भइसक्यो। अब आज हामी घोडेपानी यहाँदेखि 3-4 घन्टामा पुग्छौँ। अब मजाले हिँड्यो है त। ल रे घोडेपानी सबै ग्रिन ग्रिन भइसकेको छ है। वाउ यस्तो भइसकेको छ बाटो बनाउँदाखेरि ढुङ्गा आमामा गडाङ गुडुङ भएछ नि त यस्तो। ऊ माथि छ यस्तो नाङ्गे ठाटी पनि आइपुग्यो। 2430 मिटर हाइटमा, अझै 400 मिटर हाइटमा चढ्नु छ हामी।
घोरेपानी चाहिँ 2800 छ। ल है, घोरेपानी जान धेरै छैन, अब आइपुग्यो। हामी घोरेपानी पनि आइपुगेका छौँ तल सिधा स्टार्ट पोइन्टमा। अब यहाँ फोटोसोटो खिचेर चेक इन गरेर हामी अपर घोरेपानी जान्छौँ है त। पर्मिट पनि चेक इन गरिसक्यौँ। अब चाहिँ हामी लाग्यौँ है त माथिल्लो घोरेपानीतिर। 10-15 मिनटमा पुग्छौँ।
더 맛있게 생겼어. 오늘 아침에 먹은 거보다.
이건 뭐야?
똑같이 생선 프라이
응. 아침에 다시 먹은 거랑 똑같은 거야.
근데 이게 더 맛있게 생겼어요.
그래? 한번 먹어봐. 그럼 내일 아침에 먹어야지.
뭔가 양념이 더 잘 배어있는 느낌.
के काम छ र, सुत्यो, खायो, सुत्यो, उठ्यो। वेदर यस्तो छ, पानी परिरहेछ। गुड मर्निङ, आज चाहिँ डे 3। हामी चाहिँ टाढा पानी जाने, अहिले चाहिँ पुनिल जानु लागेको है। सनराइज चाहिँ 5:30मा छ अनि हामी 4:20मा हिँड्न लागेको। 1 आवर जति लाग्छ यहाँदेखि पुनिल जान चाहिँ है त। हिँड्नलाई तयार भइसकेको छु है, लाग्यो है त। हामी यहाँदेखि अब 1 घन्टा जस्तो उकालो। टिकट काउन्टर आइपुग्यौँ हामी। हो ल है, बादल चाहिँ हटाएछ, कुहिरो छ अहिले। निलगिरी, बाह्रशिखर, अन्नपूर्ण साउथ, हिमचुली र माछापुच्छ्रे देखिरहेको छ है। कालो भइसकेको छ है, लाइट बाल्नु पर्दैन अब चाहिँ। त्योभन्दा बढी आइसक्यौँ। ल अहिले चाहिँ हामी पुनेल आइपुगिसकेका छौँ, देखिरहेको छ टावर। हो दामी। अहिले चाहिँ हामी घोरेपानी पुनेलमा आइपुगिसक्यो, 3210 मिटर हाइटमा। अनि धेरै नै छैन है मान्छेहरू चाहिँ। चिन्जटी, यो चिन्जटी यो सेङ्गाङ छ। 선생님 여기 우유 차 여기 설탕 있어요. 먹고 맞네. 선생님 설탕. हल्का देखिरहेको छ है। अन्नपूर्ण साउथ, बाह्रशिखर, निलगिरी अनि यता धौलागिरी पनि थोरै हुँदैछ है। चाहिँ हामी पुनेलबाट झर्दैछौँ घोरेपानी। अब यहाँदेखि कति आधी घन्टा 40 मिनट पुग्छौँ अनि खाजा खाएर आज टाढा पानी अनि दामी खुल्यो। अब डे 3, आज चाहिँ हामी अब टाढा पानी जाँदैछौँ। यहाँदेखि 6-7 घन्टा लाग्छ। बनठाटी गरेर खाना खान्छौँ। अब 2 घन्टा जस्तो उकालो, त्यसपछि 1 घन्टा जतिको तेर्सो, त्यसपछि ओह्रालो अनि उकालो है त। यसरी गइन्छ आज।
15 मिनट अलिकति उकालो भएपछि तेर्सो ओह्रालो उकालो ओह्रालो गरेर गरेर देउराली पुग्छौँ है त। अनि बनठाटी। अहिले चाहिँ हामी देउरालीमा छौँ, आइपुग्यौँ। अब यहाँ एकछिन यहाँ 10 मिनट जस्तो तल गएर रेस्ट गर्छौँ, त्यसपछि हामी तल बनठाटी जान्छौँ है। 1-1.5 घन्टा लाग्छ त्यहाँदेखि, अनि त्यही खाना खान्छौँ। बनठाटी जाँदैछौँ। ल है त, बनठाटी पनि आइपुग्यो। अब हाम्रो लन्च यहाँ गरिन्छ, त्यसपछि गइन्छ है त। यहीँ लन्च गरेर हामी लाग्यौँ टाढापानीतिर। अब एकछिनमा उता डाँडादेखि कुरा हुन्छ, स्योर गर्छु टाढा पानी कि चुले भनेर है त। यसो झरेर हो त्यहाँ त्यो ठाडो उकालोमा छ अनि हो यहाँनिर हामी चाहिँ ल आइपुग्यौँ है त हामी होटल पानोरामा। गुड नाइट है त। अब चाहिँ डे ट्रिप पनि कम्प्लिट भयो। ल है त, सुत्यो। See you tomorrow. But tomorrow. Morning from Tadapani. आज डे 4 टाइम भएछ। अब हिमाल त देखिएछ। ल है त, आज चाहिँ हामी छुम्बुङ जान्छौँ। यहाँ छुम्बुङ भनेको 5-6 घन्टा। लन्च गर्न चाहिँ हामी कुर्छौँ। हो ल, आज डे 4 पनि अब सुरु भइसकेको छ। अब हिँड्यो है त। आज छुम्बुङ नै अहिले चाहिँ चुइल आइपुगेको छौँ। अब एकछिन यहाँ रेस्ट गर्छौँ, त्यसपछि हिँड्छौँ। लन्च गरेर पनि हिँडिसक्यो दुर्बिन डाँडादेखि छुमरुङ जाँदैछौँ। अब छुमरुङ गएर के हुन्छ है, फेरि उता सिनुवा जाने कुरा पनि गरिरहनु भएको थियो। यता छुमरुङको गेटमा आइपुग्यौँ, सिजाक पोइन्ट, स्टार्टिङ पोइन्ट। यहाँदेखि तल चाहिँ झिनो छुमरुङ जाने पानी तरो आइरहेको छ उतादेखि लन्दुरदेखि। यस्तो छ। छुमरुङ त आइपुग्यो। आज फिस्टलमा बस्ने नै हो है, फेरि के गर्नुहुन्छ के सरले। त्यही त फेरि पनि अब चाहिँ पानी परेर दिन खुलेपछि यस्तो दामी देखिने, वाउ बाबा। यहाँ आज चाहिँ कति भयो? डे 5। डे 5 कस्तो छ? ओ वाउ, दामी भएछ है वेदर। खतरा। अन्नपूर्ण साउथ, हिमचुली, अन्नपूर्ण 3 माछा देखिरहेको छ है दामी। चाहिँ हामी दोभान जाँदैछौँ। यहाँदेखि दोभान भनेको 6-7 घन्टा लाग्छ बिस्तारै। अब हिँडिसकेको छौँ है त हामी। ल माथि चाहिँ अन्नपूर्ण साउथ अनि हिमचुली ढाकेको छ।
3 प्लस माछापुच्छ्रे देखिरहेको चाहिँ गइयो है त। अब ल सुनसान छ है, अफ सिजन सुरु भयो अब चाहिँ। ओ गेस्टहरू छैन, एक दुईवटा एक दुईजना मात्रै। ल है त चेक पोइन्ट आइदियो है त, पर्मिट चेक पोइन्ट छोम्बुङको यो लास्ट मजाले सुतिर है। रातभरि ड्युटी दिनभरि सुत्ने त हो। गर्मी बढेको छ, माथिल्लो सिनुवा जान अझै 30-40 मिनट लाग्छ है। अनि त्यहाँ गएर खाना खाने भनेको हामी। आइयो अरिगातोको चाहिँ मास पसिना त त्यस्तै आयो। गेस्टहरू तलदेखि आउँदै हुनुहुन्छ, गाह्रो छ। आया थवायो इन्द्रयो पसिना अब आइपुग्यो भने अब यहाँ लन्च गरेर जान्छु। ल अब ल खाना खाएर पनि हामी चाहिँ अब जाँदैछौँ। अब यहाँदेखि चाहिँ बाटो राम्रो छ, जङ्गलको बिचबाट शीतलो चराचुरुङ्गीको आवाजहरू सुन्दै मजाले ब्याम्बो पछि दोभान बवाल छ है। ग्रिनै ग्रिन भएको छ हरियो पुरा। पनि आइपुग्यौँ 2145 मिटर हाइटमा हो। अब एकछिन रेस्ट गरिन्छ, त्यसपछि हामी चलिन्छ दोभानतिर। आज खाएर पनि हामी ब्याम्बोदेखि अब हिँडिसकेका छौँ। अब यहाँदेखि 1 घन्टा जस्तो लाग्छ दोभान। पानी पर्ला पर्ला जस्तो भएको छ है। ल त दोभान आइपुग्यो। दोभान हो 2505 मिटर हाइटमा। अब हामी आज यहाँ बस्छौँ एप्रोचमा है त। है ल है त, पैसा त कति हो कति। गुड मर्निङ। आज चाहिँ डे 6, हामी देउराली जाने। यहाँदेखि अब त्यही 4 घन्टा 5 घन्टामा पुगिन्छ। अहिले हामी दोभानमा छौँ। उठ्यो है त। यो छ यार आज, वाउ बाबाले एबिसी खतरा खुल्यो। माछापुच्छ्रे प्लस। ल है त अब चाहिँ हामी लागिसक्यौँ। दामी घाम लाग्छ। अब आज त धेरै टाढा त होइन हाम्रो, त्यही 4 घन्टादेखि 5 घन्टा हो बिस्तारै देउराली। ल है त सेउ। हामी 108 धारा झरनामा छौँ है। दामी छ यस्तो बवाल बवाल बवाल। मान्छे टन्नै छन् है यस्तो यस्तो।
अहिले चाहिँ हामी हिमालय आइपुग्यौँ 2900 मिटर हाइटमा। अब यहाँ हामी कफी सफी खान्छौँ अनि देउरालीतिर जान्छौँ होला। अब लन्चको लागि एकदम छिटो भइसकेको छ, 10-20 मात्र भएको छ। अब हेरौँ गेस्टहरूले के भन्नुहुन्छ, नत्र हामी चाहिँ लन्च क्याम्पमै सिधै आज देउराली। टोकाएको गुन्द्रुक बन्दैछ है, गुन्द्रुक। हामी कफी सफी खाएर हिमालयमा अब देउराली जाँदैछौँ। देउराली गएर खाना खान्छौँ है त। अनि आज त्यहीँ मा कसम यार बवाल भएछ है। ल दामी दामी नेपाली खानाको पैसा चाहिँ यहाँ मजाले युज भएछ है यहाँ। ओहो दामी दामी। ल हामी चाहिँ देउराली देखिने ठाउँमा आइपुग्यौँ, मिकु क्याम्पमा आइपुग्यौँ हामी। पर देखेको चाहिँ देउराली आज त्यहाँ। ल वेदर फेरि अहिलेको अहिले बिग्रिसक्यो है, उसो कुहिरो लागिसकेको छ माथि झर्ना साइडतिर। हामी यस्तो छौँ है त। हामी यहाँको आइसहरू पनि सबै पग्लिसकेको छ, अलमोस्ट सबै सिद्धिसकेको छ। थोरै थोरै यहाँ छ। त्यही यो चाहिँ एभलान्च एरिया। अब त ढुक्क हिँड्न पाउँछ। त अहिले चाहिँ हामी देउराली आइपुगेका छौँ है। आज यहीँ बसिन्छ, अब लन्च सन्च गरिन्छ, कपडा धोइन्छ, मजाले बसिन्छ यहीँ। हामी आइपुग्यौँ है त। आजको क्याम्प पनि सिद्धियो। आज फर्स्ट टाइम छिटो सिद्धिएको 12 बजीतिर। ल है दामी। अब लन्च गर्छु, आराम गर्छु, त्यही हो। सुत्न लाग्यो त साथीहरू। Good night from Deurali. Today day 7, so we're heading to Annapurna base camp. So from here to it will take about 6 to 7 hours, and we're gonna have lunch for MBC after 3 hours. Okay, see you. अहिले चाहिँ यो ठाउँबाट बाटो बन्द भएछ है यहाँदेखि। अहिले अब चाहिँ यहाँ माथि देखिरहेछ है, माथि तलको पुल नै निकालिदिइसकेको छ। त्यही तलबाट पहिला जानु पर्थ्यो, अहिले चाहिँ यहीँदेखि खुलेछ बाटो। ल है अब लन्चको त्यो नि माथि गयो बोर्ड यो बाटो खुलिसकेको छ। हो आइसहरू छन् थोरै, अलमोस्ट गइसकेको छ भनौँ। यतातिर चाहिँ थोरै थोरै चाहिँ रहेछ। ओ डर लाग्ने एरिया यस्तो छ। बगरमा आइपुग्यौँ हामी। अहिले चाहिँ हामी एमबिसीको स्टार्टिङ पोइन्टमा आयौँ, फर्स्ट गेस्ट हाउस। त्यहाँदेखि 10-15 मिनट माथि गयो भने फेरि एमबिसी आउँछ, होटलहरू टन्नै छ त्यहाँ। एमबिसी पनि आइपुगेँ। अब यहाँ चाहिँ हामी लन्च गरेर बिस्तारै जान्छौँ होला। अब एमबिसीमा हामीले लन्च गरेर जाँदैछौँ है त एबिसी। अब एबिसी 2-2.5 घन्टामा पुग्छौँ। तल दोभान साइडतिर त ध्वस्तै पानी परिरहेको रहेछ, यहाँ चाहिँ जस्ट घाम लागिरहेछ, हावा चल्दैछ है। अब यहाँदेखि चाहिँ तेस्रो तेस्रो छ, पर देखिरहेको चाहिँ अन्नपूर्ण बेस क्याम्प है। त्यही हो जानुपर्ने आज हामी।
Una furtiva lacrima negli occhi suoi spuntò, che Quel più cercando io vo, quel più cercando io vo, mama, si mama rovedo, rovedo.
와,
박수, 박수. 2절도 있는데 그냥 1절만
हामी बेसी आइपुग्न लाग्छौँ है। वा, दामी भएछ दिन पनि, आनन्द आइरहेछ। बेस क्याम्प आइपुगेछौँ है। 4130 मिटर हाइट छ। 축하합니다, 선생님. 축하해요. Congratulation, congratulation sir.
수고했어요. 저렇게 저희도 스틱 하나 찍고.
감사합니다. 네.
Thank you so much.
स्वागतम। Congratulation friend. We made it.
이제 공개적으로 나가는 거야.